प्रतिबद्ध पत्रमा राखिया छ पहाडको पनि, तर त्यहाँका चेपाङ लगायतका बस्तीको विकासको बारेमा जुन स्तरबाट यहाँ आउनुपर्ने हो आएन भन्ने कुरा साँचो हो। म त्यसलाई महसुस गर्दै यसलाई परिमार्जन हामी दुवै पार्टीले बसेर त्यो क्षेत्रको समग्र विकासको बारेमा पनि हामी अवधारणालाई परिमार्जन गर्नेछौँ। बाँदरमुंडे घटनाको सन्दर्भमा मैले अस्ति माडीमा बोल्दा त्यहाँ पार्क मात्रै बनाउने कुरा होइन, बाँदरमुंडे घटनाको बारेमा एउटा सङ्ग्रहालय सहितको पार्क भनेर बोलेको छु र म चाहिँ छिटै फेरि बाँदरमुंडे र बाँदर झुला दुवै ठाउँमा जाँदै पनि छु र त्यसको चाहिँ लागि आवश्यक पर्ने सबै कामहरू अगाडि बढाउने हाम्रो प्रतिबद्धता छ। त्यसकारण पत्रकार साथीहरू, यो प्रतिबद्धता पत्र पहिला चाहिँ मोटामोटी तयार गर्न खोजियो, त्यसपछि दुई पार्टीको साझा घोषणापत्र आएपछि केही कुरा थपिन गए साझा घोषणापत्रसँग, त्यसपछि हामी दुई पार्टी नै निर्वाचन प्रक्रियामा अगाडि बढ्दै जाँदा जनताको बीचमा हामी उम्मेद्वारहरूले जे कुरा प्रतिबद्धता व्यक्त गर्दै गएका छौँ ती प्रतिबद्धतालाई पनि यहाँ इन्क्लुड पनि गर्दै गयौँ र अझै फेरि अगाडि बढ्दै जाँदा हामीले फेरि त्यो साझा अवधारणा जस्तो कि 5 गते हामी दुवै पार्टीका नेताहरूले संयुक्त सम्बोधन गर्ने बेलासम्म पुग्दा चितवन जिल्लामा हामीले बनाउने योजना र अवधारणाहरू अझ परिमार्जन हुन्छन् भन्ने विश्वाससहित यसलाई चितवन जिल्लाको निम्ति समग्र विकास र राष्ट्रको विकासको निम्ति हामीले अघि सारेको अवधारणा पत्रको रूपमा थोरै महत्वाकांक्षी भए पनि यसले यो असम्भव कुरा होइन। एउटा बलियो केन्द्रमा सरकार भयो, प्रदेशको सरकार पनि बलियो प्रदेशको सरकार भयो, स्थानीय सरकारले पनि त्यही अनुसार काम गर्ने बलियो सरकार भयो जुन भइसकेको छ। स्थानीय सरकार त भइ नै सकेको छ। अनि यो परिप्रेक्ष्यमा अब 70 वर्षको हाम्रो राजनैतिक अन्यलको भुमरीलाई अन्त्य गरेर अलि आकांक्षासहित जिल्लाको र राष्ट्रको विकास गर्ने अवधारणाको रूपमा यसलाई बुझ्न अनुरोध गर्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
एउटा यो हुन त यहाँको कुरो त भएन, तर यो आर्थिक समृद्धिकासँग जोडिएको कुरा हो।
यो प्राइम हो। कतिजनाले हेर्ने हेर त एकचोटि।
म चाहिँ गण्डकको एक
43जना हेरे नि क्या हो?
बुढी गण्डकी जलविद्युत परियोजनाको तपाईँहरू पनि अहिले पनि सरकारमा हुनुहुन्छ, तर पनि तपाईँहरू सम्भव नभएको सरकारले चाहिँ यो जुन बुढी गण्डकी परियोजना बनाउने अनुमति चाहिँ खारेज गर्ने निर्णय गरेको छ। यो जुन खारेज गर्ने निर्णयप्रति तपाईँको धारणा के हो? एउटा कुरा। अर्को चाहिँ अब पार्टी एकता चाहिँ जुन 9 गते 10 गते चाहिँ मतदान हुँदैछ, 9 गते नै गर्ने भन्ने बाहिर एउटा हल्ला पनि छ, त्यो सत्य हो कि?
अघि चाहिँ पुगेको थियो। ल
अब
13जना रहेछ क्या।
मैले अहिले सरकारको बारेमा धेरै चाहिँ बोल्न चाहन्न।
कहाँ 13 जना हो र?
तपाईँले भनेको जस्तो सरकारमा हामी त छौँ बिना विभागीय रूपमा भनेर राखिएको छ।
यो हेर्न अगाडि नै गएर
हामी केही अप्ठ्यारो देशमा आयो भने सरकारमा हुनुको नाताले केही भूमिका खेल्न सकिन्छ भनेर हामी बसिराखेका छौँ।
सेक्युरिटी गार्ड।
यो पहिला प्रश्न हो। तर सरकारले धेरै कुराहरू आफ्नो ढङ्गले हामीसँग सरसल्लाह नगरिकन, जबकि संविधानको स्पिरिट, ऐन कानुनको स्पिरिट अनुसार सरकारमा सहभागी प्रमुख दलको सहमति बिना सरकारले निर्णय गर्न मिल्दैन, त्यो स्पिरिटमा छ अहिले। यदि त्यो स्पिरिटमा ऐन कानुन हुँदैन थियो र संविधान हुँदैन थियो भने सायद सरकारले हाम्रा मन्त्रीलाई निकाल्न पाउँथ्यो। निकाल्न किन सकेका छैन त भने निकाल्न पाइँदैन। संवैधानिक व्यवस्था र ऐनको व्यवस्थाले निकाल्न नपाइने हुनाले निकालेको छैन। तर सरकारले यो बीचमा केही कामहरू यसरी अगाडि बढाएको छ जुन गर्नै मिल्दैन थियो र गल्ती गरेको छ भन्ने मेरो बडो प्रष्ट भनाइ छ। यो बुढी गण्डकी नेपालको जलविद्युतको सन्दर्भमा एउटा राष्ट्रिय गौरवको असाध्यै महत्त्वपूर्ण, नेपाललाई यहाँ अहिले तपाईँहरूले महत्त्वाकांक्षी भन्नुभयो नि, साँच्चै एउटा महत्त्वाकांक्षी योजना थियो त्यो। त्यो सफल हुँदा त्यसले पार्ने आर्थिक क्रान्ति नै एउटा ठुलो क्रान्ति ल्याउने आयोजना हो त्यो। त्यो धेरै मेहनत गरेर त्यसलाई एउटा टुङ्गोमा पुर्याइएको थियो। सरकारले अहिले एकलौटी ढङ्गले त्यसलाई खारेज गर्ने निर्णय गरेर सरकार देशको आर्थिक विकास र समृद्धितिर होइन, निकै संकीर्ण राजनीतिक स्वार्थका वश र पूर्वाग्रहमा चलेको छ भन्ने कुराको प्रमाण मात्रै हो त्यो। कसैले पनि यो साबित गर्न सक्दैन कि त्यो गौरवको त्यो आयोजनालाई अगाडि बढाउने सन्दर्भमा चीनको कम्पनीसँग चीन सरकारका प्रतिनिधि समेत बसेर चाहिँ भएको सम्झौता हो त्यो।
त्यसकारण त्यो गलत गरेको छ। म अहिले त्यसको बारेमा त्यति नै भन्छु। अर्को के थप्नुभयो थियो?
पार्टी एकताको घोषणा चाहिँ।
ए पार्टी एकताको घोषणाको कुरा यो 9 गते हुन लाग्यो भन्ने कुरा कहाँबाट आयो त्यो नै सत्य थिएन। त्यो कताबाट आयो मैले नै राम्रोसँग बुझेको छैन वास्तवमा त्यो कताबाट आयो। किनभने त्यो चाहिँ 9 गते 10 गते चुनाव 9 गते पार्टी एकता कसरी हुन सक्छ? त्यो हामी पार्टी एकता चुनावपछि गर्ने भनेर हामीले प्रष्टै हाम्रो साझा त्यति बेलाको अवधारणा पत्रमा जो सहमति पत्र सार्वजनिक गर्यौं हामीले त्यही भनेका छौँ, चुनावपछि लगत्तै हामी त्यो प्रक्रियालाई टुङ्गोमा पुर्याउँछौँ, त्यसमा हामी दृढ छौँ अहिले पनि। तर 9 गते पार्टी एकता हुन लाग्छ भन्ने चाहिँ कुरो त्यो कहीँ न कहीँ मिसइन्फर्मेसन या कहीँ न कहीँ गलत तरिकाले आएको छ, त्यो सत्य होइन। तर यसको अर्थ पार्टी एकता हुँदैन कि भन्ने कुरा पनि होइन, जुन मैले अघि नै बताइसकेँ। त्यसकारण पार्टी एकता हुन्छ, चुनावपछि हुन्छ।
धन्यवाद।
ल सकौँ।
होइन, एउटा कुरो
ल, अब हाम्रो यो कार्यक्रमलाई पनि अब हामी बिचमा आउँदैछौँ। यसको।
एउटा यो एउटा सन्दर्भ चाहिँ के भने तपाईँ यहाँ अब उठ्न आउने भन्ने हिसाबले जसरी भरतपुरको मेयरमा चाहिँ नि रेणु दाहाल उठ्नुभयो नि, तपाईँलाई यो चुनाव जित्नलाई सजिलो हुन्छ भन्ने हिसाबले उहाँलाई उठाइएको भन्ने परिप्रेक्ष्य थियो, त्यो किसिमको प्रक्षेपण थियो। साँच्चै अहिले तपाईँलाई त्यो किसिमको सहजता छ कि निकै अप्ठ्यारो परिरहेछ?
अब भरतपुर महानगरपालिकामा अब रेणु दाहालले जित्दा मलाई सजिलो र अप्ठ्यारोको हिसाबले हिजो मैले सोचेको थिइनँ। अहिले रेणु दाहालको जे जति सम्पर्क सम्बन्धहरू महानगरपालिकाको मेयरको हैसियतले भएको छ, ती सम्बन्ध सम्पर्कहरूले मलाई अप्ठ्यारो होइन सजिलो नै हुन्छ भन्ने मलाई लागेको छ। यद्यपि म यहाँ आएपछि रेणु चाहिँ फेरि श्रीलङ्का जाने र 4-5-6 दिन श्रीलङ्कामा बस्ने भएको हुनाले योजना बनाएर केही गर्न त पाइएको छैन। अहिले उनी पनि के अरे मेयरको हैसियतले रेणु पनि हामीसँग हिजो र अस्ति, हिजो त होइन अस्ति र आज हामी सँगै हिँड्यौँ, त्यसले सायद थोरै मद्दतै गरेको होला। तर योलाई मैले त्यो रूपमा चाहिँ त्यति लिएको छैन। मैले देशमा एउटा ठुलो राजनैतिक नयाँपनको पहल, कम्युनिस्ट केन्द्र एउटै बनाउने र वाम गठबन्धनमा जाने भन्ने यो निर्णय एउटा महानगरपालिकाको मेयरसँग सम्बन्धित भन्दा धेरै ठुलो कुरा पर्यो। यो निर्णय यो ठुलो राष्ट्रिय र ऐतिहासिक र दूरगामी निर्णय भएको हुनाले त्यतापट्टिबाट मैले विषयलाई हेर्ने कुरा चाहिँ एकदम सामान्य कुराको रूपमा लिन्छु म। र मेरो फेरि कुरा के छ भने नेपाली कंग्रेससँग दुश्मनी गर्ने उद्देश्यद्वारा हामीले कम्युनिस्ट केन्द्र बनाउने कुरा गरेको पनि होइन, नेपाली कंग्रेससँग चाहिँ नराम्रो बनाउने उद्देश्य पनि हाम्रो छैन। बरु उल्टै यो पार्टी एकता संयोजन समिति बनाएपछि मैले र कमरेड केपी ओलीले शेरबहादुर देउवाजीलाई तपाईँ बिल्कुल चाहिँ कुनै टेन्सन लिनु पर्दैन, तपाईँकै नेतृत्वमा हामी चुनावमा जान्छौँ, तपाईँले सहज चुनाव गराउनु भयो भने तपाईँको पनि हाइट बढ्छ, नेपाली कंग्रेस पनि बरु आफूबाट उछिटिएका टुक्रिएका सबै गुटहरूलाई एकताबद्ध गरोस्, त्यसले राष्ट्रको हित हुन्छ भनेर हामीले बडो सफा ढङ्गले भनेर गरेका हौँ। अब मेरो चाहिँ भनाइ बरु के छ भने गिरिजा प्रसाद कोइरालाले 7 दलको तर्फबाट हस्ताक्षर गर्नुभएको हो, मैले तात्कालीन नेकपा माओवादीको तर्फबाट हस्ताक्षर गरेर शान्ति सम्झौता भएको हो। गिरिजा बाबुले जाँदा जाँदै मलाई ल है यो शान्ति प्रक्रिया टुङ्ग्याउने र देशलाई अगाडि बढाउने जिम्मा तपाईँलाई दिएर जाँदैछु भनेकै हो। त्यो नेपाली कांग्रेसका नेताहरूले सुन्नु भएको छ उहाँले भन्दा म एउटा यो समग्र राजनीतिक प्रक्रियाको शान्ति प्रक्रियाको एउटा हस्ताक्षरकर्ता जो म अहिलेसम्म जीवित छु भनौँ होइन साँच्चै छु अहिले। म चितवनबाट चुनाव लड्ने भन्दाखेरि मलाई लाग्ने के छ भने नेपाली कंग्रेसले मलाई समर्थन गरिदिनु पर्थ्यो। ल ठिक छ, प्रचण्ड चाहिँ उठ्ने ठाउँमा हामी समर्थन गर्छौँ भनिदिएको भए नेपाली कंग्रेसको हाइट धेरै नै बढ्थ्यो भन्ने मेरो बुझाइ छ। जसरी मलाई मैले प्रधानमन्त्री नछोडे पनि हुने स्थिति बनेको थियो, छोडे पनि, किनभने केपीजीसँग मेरो कुराकानी सकारात्मक ढङ्गले सुरु भइसकेको थियो र नेकपा एमाले यदि तपाईँ चाहिँ रहन चाहनुहुन्छ प्रधानमन्त्रीमा भने चुनावसम्म हामी समर्थन गर्छौँ पनि भन्नुभएको थियो, म हुन सक्थेँ। तर अब नेपाली कांग्रेससँग एउटा समझदारी गरिसकिया छ, हस्ताक्षर गरिसकिया छ, अब फेरि 2-4 महिना प्रधानमन्त्री हुने, चुनाव आफैले गराउने भन्ने आकांक्षा राख्नु चाहिँ राष्ट्रको हितमा, राजनीतिक नैतिकताको हितमा हुँदैन भनेर मैले राजीनामा दिएर शेरबहादुरजीलाई प्रधानमन्त्री बन्ने बाटो खोलिदिएँ मैले। अनि उहाँले पनि त्यो गुण तिर्दिएको भए अहिले त राम्रो कुरा हुन्थ्यो नि। उहाँले मलाई त्यो गुण लगाउँदा त उहाँले मलाई राजनेता भन्नुभएको थियो, शेरबहादुरजीले संसदकै रोस्टमबाट भन्नुभयो नि, नेपालले एउटा राजनेता पायो भन्नुभयो उहाँले। अब त्यो राजनेता अहिले के हो?
हतियारवादी
चितवनको चुनावमा आउँदा राजनेतालाई त
राजतन्त्रवादी नेताहरू।
के गर्नु पर्थ्यो? तपाईँ पत्रकारले विचार, राजनेतालाई त अलिकति त स्पेस दिनुपर्छ नि। उहाँले ल राजनेतालाई छोडिदिउँ भनेको भए मैले पनि शेरबहादुर देउवा पनि राजनेता नै हुनुभयो भन्थेँ होला। अब त्यति नभए नि आफ्नै मान्छे उठाइदिए भयो भने ठिकै हो, अब लोकतन्त्रमा प्रतिस्पर्धा हो भनेर उठाइदिए भयो भने ठिकै भन्थेँ मैले। कहाँ हलो बोकेर हिँड्नुभयो, यो चाहिँ मिलेको छैन। त्यति हो, धन्यवाद।